Hi everyone, this is me Elka Rai Vlog. So welcome back to my channel. So आज भने चाहिँ हामी यहाँनिर यता पाँच पोखरी आइरहेको छु हो। आज भने चाहिँ म तपाईँहरूलाई दुईवटा पोइन्ट देखाउनु गइरहेको छु सिटोङको हो। एउटा भयो नामथिङ, अन्त एउटा भयो पाँच पोखरी। हामी चाहिँ यहाँ दुईजना आइरहेको छु हो। जस्ट आइपुगेको, अब म तपाईँहरूलाई देखाउने छु। Let's go दादा, मलाई देखाऊ है। आउनु न अलिक छिटो, त्यो त उयो पो त। तपाईँलाई पनि देखाउँछु। हामी दुईजना आएको छौँ, एउटै ट्युनिङ गरेर लुगा पनि हो, बट फोटो खिचिदिने मान्छे चाहिँ छैन। I miss you Devika है। देविका भए एकदम पर्फेक्ट पर्फेक्ट फोटो खिचिदिन्थ्यो हाम्रो। सो हामी जाँदैछु। नामथिङ चाहिँ गएको छुइनँ, म तपाईँलाई अहिले देखाउँछु ल। अनि उता घरबाट आएको अलिअलि त्यो मैले भिडियो क्याप्चर गरेको छु, त्यो पनि देखाउने छु। सो हामी भने चाहिँ यहाँदेखि जाँदैछु। चाहिँ हो पाँच पोखरी जाने बाटो होइन, एकदम मेरो चाहिँ फोन पुरा क्यामेरा हल्लियो बाटोले गर्दाखेरि। सो गाइस, हामी भने चाहिँ फाइनली पाँच पोखरी पुगिसकेको छु हो। अन्तखेरि यहाँ आउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ पानी आउँदैछ अलिअलि। दादाले चाहिँ यहाँनिर राख्नुहुँदैछ हो, पानी आउला जस्तो हुँदैछ, अलिअलि आउँदैछ पनि। अब म चाहिँ तपाईँहरूलाई देखाउने छु, हामी चाहिँ जाने यहाँदेखि। क्या दामी हेर्नु न, स्टेप बाई स्टेप देखेको। जाँदैछौँ हामी। Hold my hand छिटो। के भन्नु त?
छैन के, मलाई त केही छैन लागेको छैन, यहाँ देखिरहेको नि त।
अब म पनि आएको नि आएँ जस्ट। अब के भन्नु, मैले भिडियो बनाएको थिइनँ होइन युट्युबको लागि। अनि मैले जस्ट एक्सप्लोर गरिदिएको सिटोङको।
यो वाक्कै त हुन्छ।
या, I know, but हुन्छ नि त अलिकति। अब मैले बनाइराखेको, अरूहरूले हेर्छ, मेरो नानाहरूले पनि हेर्छ, किनकि नानाले भन्दै थियो नि मलाई अस्तिदेखि भिडियो बनाउनु भनेर, त्यही भएर बनाएको नि। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ है, मजाको। यो सबै होमस्टे हो नि है दादा? यो सबै होमस्टे पर पर। यो रुख नभए चाहिँ दामी देख्दैछ है। हेर्नुहोस् कस्तो दामी देखिरहेको छ है। अझै वेदर क्लियर छैन नि त है दादा? यहाँ चाहिँ बनाएको छ अस्ति भर्खर नयाँ हो यो चाहिँ गुम्बा है। यो चाहिँ नयाँ बनाएको रहेछ जस्ट अस्ति भर्खर हो। हेर्नुहोस् न, वाउ गाइस, कति दामी, क्या ग्रिनरी है हाम्रो। कस्तो मजा आइरहेको छ गाइस होइन एकदम। तर यतानिर चाहिँ जाडो गएकै छैन हो। कस्तो मजा आइरहेको छ। अनि हामीले पहिला फोटोसुट पनि यहीँ गरेको थियो बिहाको हो, अन्तखेरि सिन्दुर पोतेको। बट के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो फोटोसुटहरू राम्रो पनि आएन, मैले अपलोड पनि गरिनँ। त्यसमा चाहिँ हाम्रो अलिकति पेन ड्राइभमा चाहिँ उयो भएको थियो नि त प्रब्लम। सो त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो फोटोहरू अपलोड गर्नु नै पाइनँ हो। कस्तो मन दुखेको थियो मलाई चाहिँ, बिहाको फोटो पनि अब अपलोड गर्नु नपाउँदाखेरि कस्तो हुन्छ है। सो हेर्नुहोस् न, कस्तो दामी देखिरहेको छ। दादा चाहिँ नानाले कल गर्नुभएर बात गर्नुहुँदैछ हो मेरो नानासँग। अन्त यो जग्गालाई चाहिँ किन पाँच पोखरी भनेको भन्दाखेरि चाहिँ मेन रिजन चाहिँ यहाँनिर चाहिँ पाँचवटै पोखरी छ नि त, बट पानी चाहिँ हुँदैन हो। यो एउटा पोखरी भयो, ठुलो छ, यस्तो जङ्गलले गर्दा देख्दैन नि त। यो कराउँदैछ है दादा फ्रग है। एन्जेलियाहरू हेर्नु न कस्तो दामी फुलिरहेछ। म पहिला चाहिँ गएको छु डल्लै पोखरी कि, तर एकै जग्गा छैन नि त, एउटा यहाँ भयो, एउटा उपर छ है दादा, यसरी छुट्टिएको छ नि त। अनि त्यही भएर अब म तपाईँहरूलाई त्यो चाहिँ देखाउन सक्दिनँ हो, अरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। ओ my God guys, हेर्नुहोस् न भ्यू। ए, को हो, को हो? मैले भने चाहिँ रिल्स पनि बनाएँ, दादाले बनाइदिनु भयो। अब चाहिँ हामी ऊ माथि जाँदैछौँ फेरि। गर्नु त, भिडियो बनाउनु त।
बनाइरहेको छु।
पोखरी देखाइदिनु न दादा, अलिक भए पनि देख्छ यहाँ त है।
पोखरी त यो पोखरी हो कि होइन, हरियोले केही देख्दैन, चिन्दैन हौ।
यो ग्रिन त डल्लै पोखरी हो नि त, यो ग्रिन ग्रास भएको। अनि हवस् गाइस, म तपाईँहरूलाई आज एकदम ब्युटिफुल भ्यू देखाउने छु।
देखाउने छु होइन, देखिरहेको छ, देखाउने छु पो हुनु अरे।
यहाँनिर चाहिँ छ होमस्टे है। हामी चाहिँ फाइनल्ली आइपुगिसकेँ।
अब भने चाहिँ हामीले यहाँनिर फोटोहरू पनि खिच्यो है। अब यहाँदेखि जाने, अब चाहिँ हामी जाने,
साँच्ची हुने त पुरा टाउको दुख्यो।
अब चाहिँ हामी जाने नामथिङ पोखरी। यता पनि यसो न दादा हेर्छु कस्तो रहेछ। किन? ब्युटी अफ पाँच पोखरी। हामी गएको यहाँदेखि अब चाहिँ हामी जाने नामथिङ पोखरी। खै जान्छ होइन? यो बाटो चाहिँ हेर्नुहोस् यस्तो छ हो। कुछ पाने के लिए कुछ खोना पड़ता है। क्या दामी देख्दैछ, हिँड्दै आएको भए पनि हुन्छ नि यहाँ त म। हाम्रो यताको वेदर हेर्नुहोस् न गाइस, हिजोसम्म सिलगढीमा एकछिन यहाँ बस्नु न, हिजोसम्म सिलगढीमा कस्तो गरम थियो, आज भने चाहिँ यत्रो यत्रो ज्याकेट लगाएर छु हामीले हो।
यहाँ होइन हौ, यहाँ।
हामी भने चाहिँ फाइनली नामथिङ पोखरी आइपुगिसकेको छु। नामथिङ पोखरी चाहिँ यही हो। अब म तपाईँहरूलाई देखाउँछु पर गएर जाउँ। फाइनली हामी नामथिङ पोखरी आइपुगिसकेको छु। दादा छ यहाँनिर। हामी चाहिँ घर ओह्रालो जानुपर्छ, यो उकालो चाहिँ जाने हो, खरसाङहरू जाने रोड हो। अनि यहाँनिर चाहिँ छ हनुमानजीको स्ट्याचु है। यहाँनिर चाहिँ रेनी सिजनमा पानी हुन्छ, अहिले चाहिँ छैन। Welcome to Namthing Pokhari Selphu. Let's go with us. हामी भने जाँदैछु। दादा पोखरीमा पसौँ न, कहाँबाट पस्छ अन्त? यहाँबाट जाने पस्ने जग्गा छ अन्त? हँ?
मलाई थाहा छैन,
कहाँबाट जानु हामी चाहिँ? मलाई पुरा भिडियो बनाउनु मन परिरहेको छ नि त यहाँ।
पर हेर्नुपर्छ। फेरि जानु त।
हामीले चाहिँ यहाँ पनि गरेको थियो फोटोसुट है बिहाको। एकदमै दामी छ हो। यहाँ माथिनिर छ मन्दिर है। अन्तखेरि अस्ति नै हामी साउनमा गएको मन्दिर चाहिँ त्यही हो, त्यहीँ गएको थियौँ हामी हो। अन्त यहाँ दादा हामी अस्ति नै उहाँ माथिनिर गएको थियौँ नि एउटा जग्गामा। यहाँ चाहिँ हो पाइन नै पाइन छ यहाँनिर चाहिँ हो। यस्तो छ हेर्नुहोस्। गेस्टहरू कम्ती रहेछ है यहाँनिर, दुईजना मात्रै रहेछ, अहिले खाली रहेछ पोइन्टमा। औ हेर्नुहोस् न क्या दामी देख्छ है पाइनको चाहिँ, मलाई यही मनपर्छ। गाइस फाइनली हामी यहाँभित्र बसेँ हो। यही नामथिङ पोखरी चाहिँ यही हो। बिस्तारै आउनु, हामी चाहिँ यहाँदेखि आएँ। यहाँनिर चाहिँ नि रेनी सिजनमा चाहिँ ड्याममै पानी हुन्छ हो। दादाले मलाई यति साह्रो अत्तालाउँछ नि, माथि माथि जानु, एकछिन त पर्खिनु, बल्ल बल्ल आएको, म मजाले बनाउँछु नि भन्दा पनि दिँदैन।
लु।
गाइस फाइनली म चाहिँ आज यहाँनिर भिडियो बनाउँदैछु। आउनु न, पुरा झोडी भएछ तर है। मलाई चाहिँ पर जानु मन थियो। अलार्म बजेको बजेको थियो त।
यहाँ त्यता चौरपट्टि।
पुरा डर लाग्यो म चाहिँ साँपहरू हुन्छ भनेर के।
अहिले भने चाहिँ अलिकति घाँस पलाएछ है। अनि तपाईँ रेनी सिजनमा आउनुभयो भने चाहिँ एकदमै दामी हुन्छ। यो पोखरीमा चाहिँ ड्याममै पानी हुन्छ नि त।
गाइस मैले चाहिँ भिडियो बनाएँ होइन, अनि यहाँ कस्तो मजा आइरहेको छ बस्नु। यता देखाइदिनु न, कस्तो दामी देखिरहेको छ पाइन। कस्तो दामी देखेको छ। हामी आएर अरू पनि आउँदैछ यहाँनिर, कहाँबाट आउनु भनेर। हाम्रो सिक्रेट जग्गा एकदम पत्तो लागेको छ उनीहरूलाई पनि है। स्ट्याचु चाहिँ यहाँ छ होइन। यहाँनिर चाहिँ अब रेनी सिजनमा पानी हुँदा चाहिँ कस्तो दामी हुन्छ।
ए यताबाट पनि देखाउ त वेदर।
देखाउँदैछु म, पर्खिनु न। क्या दामी देखेको यो पाइनले नै है। यहाँनिर चाहिँ यस्तो फगी आउँदैछ। को रहेछ भनेको त नि गाइस, हेर्नु न यहाँनिर अलिक कि दादा रहेछ त पर्खेको। कहाँ जानुभएको तपाईँ? त आज जान्छ भन्दै थियो त।
होइन होला। आउँदैछ है दादा चाहिँ यहाँनिर हामीलाई भेट्नु। के भन्नुभयो? को चाहिँ हो यताकोहरू चाहिँ? होइन होला, स्टोरीहरू त मैले अर्कै देखेको थिएँ।
है
गएको अब हामी यहाँदेखि निस्केको। हामी भने निस्किँदैछु। अब चाहिँ हामी घर जानुपर्छ। 5:30 भइसकेको छ हो टाइम पनि। यो चाहिँ हो किवी गार्डन। किन बाबा?
भोलि भइगयो।
अब चाहिँ हामी चाहिँ घर पुग्न आँटेको छु हो। दादाले चाहिँ गाडी यहाँ राख्दैछ नि त। ए बाटो चाहिँ यस्तो हाम्रो यो रिपेयरिङ हुँदैछ, कहिले कम्प्लिट हुने भएकै छैन हो। सनग्लास चाहिँ गाडीको लगाएर गएको थिएँ कि, अनि फेरि गाडीमै राखेको अरे। घर लगेको भए पनि के हुन्थ्यो अन्त,
बिर्सिन्छ। भोलि हतारमा बिर्सिन्छ।
बिर्सिन्छ अरे त्यही भएर। ओके गाइस, मेरो आजको भिडियो यति नै थियो। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला है दादा। बाई बाई भनिदिनु त।
Bye bye.
Bye bye, see you next video.